चाहिँ हाम्रो गाउँ हो। बाख्रा गाउँमा। सबैजना बाख्रा गोठालो। हाम्रो गाउँमा बोडी कस्तो मजाले फल्छ। आँपको बोट। यहाँ चाहिँ नि कोदो खतरा फल्दैछ। मिता आमा गाई चराउँदै हुनुहुन्छ। गोठालो बा। यसो। ओ आमा, के गर्नुभएको? बान्ने बेला भयो अब? ए, म त्यतिकै यसो माथितिर। हजुर। ल हेर्नुहोस् यहाँ गाई छ। गाई, बाख्रा, गोरु। गाउँमा कति रमाइलो छ, हरियाली। बाटो, यो बाटो पुरा मन्दिर जाने बाटो हो। चुरोट खानुहुन्छ बा? ए, म यसो माथितिर घुमेर आउँछु बा। हजुर। साइला। साइला, साइला। अब सबै त्यही हो, अब अलि बुढेसकाल लागेपछि त्यस्तै हो। किन भागेको उता झाडी झाडी? बत्ती छ, पानी छ, दाउरा छ, घाँस छ। यो ठाउँमा के छैन? मन्दिर, शक्तिशाली मन्दिर छ। आउनुहोस् गाइस, भिजिट गर्नुहोस् हजुरहरू पनि हाम्रो गाउँको माता तीर्थ। बोल्ने मान्छे को होला भन्नु होला, फेरि यता हेर्नु एक झलक। हिँड्दैछौँ। यो चाहिँ बेलुकाको समय हो, ठ्याक्क ठ्याक्क 3 बजेको दिउँसोको भ्यू हेर्न सक्नुहुनेछ। यो चाहिँ खोलाको शिर हो। विष्णु स्याङतानको घर।
हाम्रो जन्मथलो हो। ऊ त्यो माथि जन्मेको हामी। मान्छे घरमा कोही छैन रहेछ। खेतमा पुरा यसरी मल बोकेको गाउँमा कति राम्रो छ हेर्नुहोस्, कति सुन्दर दृश्य। आँपको बोट हेर्नुहोस्, लोकल कुखुरा, वन कुखुरा होइन, यो घर कुखुरा हो। हेर्नुहोस्, मन्दिर आइपुग्यो गाइस, ठ्याक्कै ठाउँमा यो मन्दिर। एउटा मन्दिर माथि ठ्याक्कै डाँडामा त्रिशुल, 5 त्रिशुल झन्डा झल्किरहेको छ। यो बाटो नछोडिकन आउनुभयो भने बुङ्गे खोलाको ठ्याक्क दोभानबाट, मन्नुको दोभानबाट छिर्ने, यो बाटो नछोडिकन ठ्याक्कै मन्दिर आइपुग्नुहुन्छ हजुरहरू। लोकेसन इजी छ, काजी लामाको घरबाट। गाइस, कस्तो लाग्यो त भिडियो? हेरेर सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।